यता आउनुहोस्। रेखा, सुन त, कति राम्रो ठाउँ है। हल पनि कति राम्रो, मान्छे पनि त्यति राम्रा। अनि यो महिना पनि वैशाख हो के। अलिकति मलाई त यो बिहा गरौँ जस्तो लाग्यो, अलिकता बिहा गरौँ न।
यो अलिकता बिहे भनेको चाहिँ कस्तो? यो अलिकता बुझेन नि मैले।
अलिकता भने कि अब अलि हाफ म्यारेज गरौँ कि, हाफ हाफ।
ल, बिहे पनि हाफ फुल भन्ने हुन्छ र? कस्तो यो केटाकेटीको कुरा गरे भने यो हाफ फुल।
किन हुँदैन? अब हाफ प्यान्ट हुन्छ, हाफ सर्ट हुन्छ, हाफ स्कर्ट हुन्छ, अनि हाफ चड्डी हुन्छ। बिहे किन हाफ हुँदैन? हुन्छ नि त, हाफ किन हुँदैन?
नजिस्किनु, यस्तो केटाकेटीको खेल जस्तो।
केटाकेटीको खेल जस्तो त होइन, तर केटाकेटीकै लागि हो नि त बिहा, हो कि होइन?
त्यो त हो। ठिक छ, म तपाईँसँग बिहे गर्न तयार छु, तर एउटा शर्तमा नि।
के शर्त? तिमी भन न, तिमी जे शर्त भन्छौ तिमी भन। म आकाशको तारा झारिदिन सक्छु, म टाम्पर किच्चाइदिन सक्छु, म गडेउला चाउचाउमा मिसाइदिन।
बस, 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 भयो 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 भयो, यस्तो ननसेन्स कुरा नगर्नु। ल ठिक छ, म तपाईँसँग बिहे गर्छु, तर अहिले आजै यहाँनिरै ल खानुस्, कसम खानुस्, तपाईँ छातीमा हात राखेर कसम खानुस् कि म स्वदेशी संस्कृति, स्वदेशी वस्तुलाई माया गर्छु, विदेशी वस्तुलाई चाहिँ त्यागिदिन्छु भनेर। ल अहिलेको अहिले यहाँनिरै छातीमा हात राखेर कसम खानुस्, म तपाईँसँग बिहे गर्छु।
पक्का हो?
पक्का हो।
म आजदेखि स्वदेशी वस्तु, स्वदेशी कलाकारलाई माया गर्छु।
के गरे?
मैले यो स्वदेशी कलाकारलाई यसरी माया गर्नुपर्छ भनेर देखाएँ नि त। तिमीले के गरे?
मैले पनि तपाईँले प्र्याक्टिकलमा देखाए जस्तै स्वदेशी वस्तुलाई माया गर्नुपर्छ भनेर प्र्याक्टिकलमा देखाए जस्तै मैले पनि विदेशी वस्तुलाई त्याग्नुपर्छ भनेर प्र्याक्टिकलमा देखाएको तपाईँले।
ए, म त झस्केछु। ल, हाम्रो विचार त एउटै मिल्दो रहेछ। अब हामी सँगै एक भएर हिँड्नुपर्छ, हो कि होइन?
तपाईँहरू पनि हाम्रो विचार भनौँ, विदेशी संस्कृति, विदेशी वस्तुलाई त्यागेर स्वदेशी वस्तु, स्वदेशी संस्कृतिलाई माया गर्नुहोस्, हाम्रो जस्तै नै। आउँदिन भन्दा नि आउनै पर्ने भयो।
हो र?
हो नि, आउँदिन भन्दा पनि आउनै पर्ने भयो। यो गुणाकर पनेरुलाई देखाउनकै लागि भए पनि यत्तिको साडी लाउनै पर्ने भयो। भो कसैसँग माया लाउँदिन भन्थे, यो आजकलको यो माया प्रेम देखेर अलिकति डराएको छु कि म। भो कसैसँग माया लाउँदिन भन्थे, तर आज यी गुणाकर पनेरुलाई देखेपछि माया लाउनै पर्ने भयो। हाइट पनि अलिक मिलेको छ नि, होइन?
मलाई तिमीलाई नै हेर्न मन छ, मलाई तिमीलाई नै हेर्न मन छ, यसरी नै अँगालोमा बेर्न मन छ र नवजीवनको अस्पतालको सुत्केरी बेडमा दुईटा बच्चा पाएको हेर्न मन छ।
ल अब धेरै पनि मजाक पनि नगरौँ। यसै पनि म होइन, हाम्रो गुणाकर पनेरुजीलाई चाहिँ बहुप्रतिभाका धनी व्यक्ति भनेर चिन्छु। बहुप्रतिभाका धनी पनि हुनुहुन्छ, चिन्छु मात्रै होइन, हुनुहुन्छ।
हो।
त्यस कारणले अबको पालोमा रहेको छ एउटा छात्राको नृत्यको पालो रहेको छ। म तपाईँलाई अहिले च्यालेन्ज गर्छु, एउटा केटीसँग तपाईँले नाच्नुपर्ने भयो।
हो र?
मेरो लागि भए पनि, तपाईँको लागि भए पनि मैले यति राम्रो साडी लगाएर आएँ, मेरो लागि तपाईँले एउटा लेडिजसँग नाच्नुपर्ने भयो। यसै पनि तपाईँ नाचमा खप्पिस हुनुहुन्छ एकदमै।
ल, ट्राई गर्छु, ठिकै छ।
ल यसपछि भने म आफ्नो नृत्य प्रस्तुत गरिदिन हुनका लागि पुष्पा चन्दलाई चाहिँ स्टेज।